साथीहरू, म यति बेला अस्ट्रेलियाको मेलबर्न सहरमा छु र मैले मेलबर्नमा एकजना असाध्यै चिरपरिचित र असाध्यै प्रतिष्ठित व्यक्तिलाई भेटेको छु र उहाँले यसपालि एउटा जिम्मेवारी पनि पाउनुभएको छ नेपालको सर्वोच्च अदालतबाट।
एट the list यो पाला मलाई ट्रस्ट गर्नुहोस्, म तपाईँको अगाडि छु, म चाहिँ कुनै पनि हिसाबले मिसगाइड गरिराखेको छुइनँ। म यो भन्दैछु, मेरो आफ्नो रेपुटेसन पनि योसँग एट्याच छ, यो सामाजिक कामसँग। त्यसैले म चाहिँ सबैलाई welcome गर्दछु कि जाउँ नेपाल जाउँ, यो संस्थालाई फिक्स गरौँ। अहिलेसम्म हामीले लगाएको इनर्जी, हामीले लगाएको रिसोर्सेस, हाम्रो टाइम 22 वर्षको त्यो वेस्टेज नगरौँ।
खास गरी सात समुद्र पारी हामी गइसकेपछि नेपालको माया झन् धेरै लाग्दो रहेछ र विदेशमै बसेर पनि देशका लागि केही गरौँ भनेर हामीले 10-20 वर्ष अगाडि एउटा एनआरएनए भन्ने संस्था खोलेका थियौँ। अहिले विगत 3-4 वर्षदेखि त्यो एनआरएनए भन्ने टुक्रा टुक्रा टुक्रा, विवादै विवाद, उसको पनि हो कि यसको पनि हो कि त्यो भइरहेछ र यो सबै नमिलेको चिजलाई चाहिँ मिलाउने एउटा जिम्मेवारी पाउनुभएको छ। शेष घलेज्यू यहाँ हुनुहुन्छ, अहिले तपाईँ त अस्ट्रेलियामा हुनुहुन्छ। अब कसरी चाहिँ मिल्छ त नि एनआरएनए?
मैले चाहिँ यसलाई सुरुका दिनमा यसलाई च्यालेन्जेस र अपर्च्युनिटी भन्थेँ। अब चाहिँ च्यालेन्ज भन्ने वर्डलाई छोडेर मैले चाहिँ अपर्च्युनिटी मात्रै भनेको छु, किनभने अब करिब 2 महिना पनि छैन, हामीले 3 मेको 3 र 4मा पहिलो दिनमा अधिवेशन गर्ने, यो चाहिँ महाधिवेशन भनौँ, र त्यसमा हाम्रो ब्रान्ड न्यू कन्स्टिट्युसन इन्डोर्स हुन्छ। अनि त्यसपछि दोस्रो दिनमा चाहिँ हामी आइसिसीको इलेक्सन गर्ने भनेर घोषणा गरिसकेका छौँ। हामीले होटल बुक गरिसकेका छौँ, सबै मोबिलाइज भइसकेको छ, बजेट भइसकेको छ र अब हामी चाहिँ बाहिर आएर जस्तो अस्ट्रेलियाबाट नै सुरु गर्छु म भनेर आफ्नो ठाउँबाट सबैलाई चाहिँ मैले के गरिराखेको छु र यो कस्तो रूपमा जाँदैछ भनेर म यसरी उत्रेका हुँ।
अब हजुरकै नेतृत्वको टिमले मे 3 देखि 5 मा काठमाडौँमा अधिवेशन गर्ने भनेर भर्खरै पनि भन्नुभयो, तर अहिले जो स्ट्यान्डिङ जो प्रेसिडेन्टको टिम छ उहाँहरूले होइन, सर्वोच्च अदालतले हामीलाई पनि यो अहिलेको जुन समिति छ यसलाई चाहिँ वैधानिकता दिएको छ र हाम्रो महाधिवेशन चाहिँ अक्टोबरमा हुँदैछ, अब हामी अक्टोबरमै गर्छौँ भनेको छ। अब हामी जस्तो लाखौँ नेपालीहरू बाहिर छौँ, अब हामीले हजुरको कुरा मानेर मेमा काठमाडौँको अधिवेशनमा सहभागी हुने कि अहिलेको डाक्टर बद्री केसीहरूको टिमको कुरा मानेर अक्टोबरमा काठमाडौँमा जाने अधिवेशनका लागि?
उसले के आइडेन्टिफाई गर्यो सर्वोच्च अदालत भने तपाईँको मेम्बरसिपमा प्रब्लम छ भन्यो, मेम्बरसिप डेलिगेसनमा प्रब्लम छ भन्यो। 2, 3मा चाहिँ तपाईँको इलेक्सन प्रणालीमा प्रब्लम छ भन्यो। तिनैवटा प्रब्लमलाई सुल्झाएर निर्विवाद विवाद रहित यस्तो किसिमको एकताको अधिवेशन महाधिवेशन तपाईँले गर्नुहोस् भनेर म्यान्डेट दिएको छ। हाम्रो कन्स्टिट्युसनमै फल्टी थियो, जुन चाहिँ भनौँ उदाहरणको लागि के थियो भनेदेखि जुन डेलिगेट भनेको केन्द्रमा नेपालमा दर्ता भएको एनआरएनए गैर आवासीय संस्थाको महाधिवेशनको प्रतिनिधित्व गर्न जानको लागि चाहिँ एउटा फर्मुला, विभिन्न किसिमको फर्मुला लगाएको थियो। त्यसले के हुन्थ्यो भने मेम्बरहरूलाई त्यो केन्द्रमा जाने जुन डेलिगेट हुने अधिकारबाट वञ्चित बनाइएको थियो। बाई the way, हामीले अनक्वालिफाइडलाई पनि राख्ने हाम्रो प्र्याक्टिस थियो, त्यसैले नै यो यस्तो दुर्घटना हुन पुगेको वान अफ the elements जस्तो सच एज स्टुडेन्ट्स अनि अनक्वालिफाइड एक वर्ष मात्रै विदेशमा बसेको त्यस्तोलाई पनि हामीले राख्ने गरेको हुनाले अहिले यस्तो हुन आएको हो। कसै व्यक्ति विशेषलाई हामीले चाहिँ यसमा दोष दिने मलाई लाग्दैन, दोष दिनु बेकार हो कि हामी आफै कमजोर भयौँ। त्यो भएको हुनाले अहिले हामीले के गर्यौँ, मेम्बरसिप खोलिदिएका छौँ, विभिन्न पोर्टल राखिदिएको छ, एनसिसिआरले पनि कोलाबोरेट गर्न सक्छ, कोअपरेसन गर्न सक्छ। सबै 50-60 लाख जति डियास्पोराका हामी नेपालीहरू छौँ, सबैलाई मेरो आह्वान के छ भने तपाईँलाई एक महिना समय छ, तपाईँ मेम्बर बन्नुहोस्, तपाईँको अधिकार हो र मेम्बर बन्ने बित्तिकै सिधै नेपालमा गएर महाधिवेशनमा भाग लिनुहोस् भनेर मेम्बरलाई अधिकार प्रदान गरिएको छ। र यो वान अफ यसपालको अधिवेशनलाई मात्रै होइन कि अबदेखि यस्तै सिस्टम बसाउने भनेर मैले यो नयाँ जग हो भनेर पनि भनेको छु। र त्यो अधिकारको एक्सर्साइज गर्नको लागि तपाईँ नेपालमा लाग्नुहोस्, जो जान सक्नुहुन्छ तपाईँको प्रतिनिधित्व हुनुपर्छ र यो संस्था वान्स फर अल फिक्स गर्ने अपर्च्युनिटी हो भनेर मैले आह्वान गरिराखेका छौँ। विशेष गरी अस्ट्रेलियाका साथीभाइहरू धेरै बुझ्नुहुन्छ, तपाईँहरूले बुझ्नुहोस्, बुझ्नु भएन भने पनि एट the list यो पाला मलाई ट्रस्ट गर्नुहोस्। म तपाईँलाई तपाईँको अगाडि छु। म चाहिँ कुनै पनि हिसाबले मिसगाइड गरिराखेको छुइनँ। म यो भन्दैछु, मेरो आफ्नो रेपुटेसन पनि योसँग एट्याच छ, यो सामाजिक कामसँग। त्यसैले म चाहिँ सबैलाई welcome गर्दछु कि जाउँ, नेपाल जाउँ, यो संस्थालाई फिक्स गरौँ। अहिलेसम्म हामीले लगाएको इनर्जी, हामीले लगाएको रिसोर्सेस, हाम्रो टाइम 22 वर्षको त्यो वेस्टेज नगरौँ, यसलाई चाहिँ एउटा अपर्च्युनिटीको रूपमा लिउँ भनेर म अगाडि बढिरहेको छु।
गत वर्षको चैतमा जुन सर्वोच्चले आदेश दियो र तपाईँको नेतृत्वमा 13 सदस्य पछि 6 जना थपिएको पनि छ बनायो र अहिलेको जुन कार्य समिति छ, प्रेसिडेन्टज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई पनि 4 महिनापछि सर्वोच्चले यो 11औं अधिवेशनमा जुन भएको थियो त्यो चाहिँ वैधानिक छ भनेर पनि दिएको छ र उहाँहरू पनि मेरो गोरुको 12 टका गरेर हामी नै वैधानिक हो, अक्टोबरमै हुनुपर्छ भनिरहनु भएको छ। के भयो भने हजुरले के गरेर उहाँहरूलाई पनि लिएर आएर मे 3 मा यो अधिवेशनलाई साँच्चैको महाधिवेशन बनाएर एकताको सन्देश दिनुहुन्छ, के चाहिँ गर्नुहुन्छ तपाईँ?
अब पर्टिकुलरली एकजना इन्डिभिजुअलको नाउँ लिने हो भने बद्री केसीजी, उहाँ मेम्बर हुनुहुन्छ यो कमिटीमा र उहाँले उहाँको कार्यकाल उहाँले के गर्नु पर्यो भने अलिकति त्यसलाई यतापट्टि ल्याएर मेमा आइदिनु पर्यो। यो संस्था टप डाउन संस्था थियो, माथिबाट तल लादिएको संस्था थियो, यो संस्था मेम्बरहरूलाई थिचिएको संस्था थियो। यसलाई मैले डेमोक्रेटाइजेसन गर्ने प्रोसेसमा लगाएको छु। उहाँहरूले यसमा भाग नलिनु भनेको त त्यसको एगेन्स्टमा जान्छ त। कसरी अक्टोबरमा गर्नुहुन्छ, कुन फर्मुलाले गर्नुहुन्छ अक्टोबरमा, फेरि फल्टी कन्स्टिट्युसनमा बेस गरेर गर्नुहुन्छ, त्यो त हुँदैन। त्यसैले ती कुरा सबैलाई छोडेर मेरो सल्लाह उहाँहरूलाई, जसलाई पनि अग्रजहरूलाई के भन्दछु भने यो चाहिँ डिल ब्रेकिङ टाइम हो, यो बिग डिल हो, यसमा सबैले भाग लिनुपर्दछ र यसले चाहिँ हाम्रो संस्था हामीले काम गर्दाखेरि जहिले पनि फ्रन्ट एन्ड सेन्टर NRNA राखेर काम गर्नुपर्छ। आउटकम हेरेको छैन मैले, आउटकम को प्रेसिडेन्ट हुन्छ को एक्जिक्युटिभ भनेर हेरेर काम गरेको छैन। मैले त सिस्टममा काम गर्ने हो र फेयर इलेक्सन गर्ने हो, डेमोक्रेटिक प्रिन्सिपल लगाएर।
यदि तपाईँलाई आइटीमा करियर बनाउन टेक्निकल ट्रेनिङ, मेन्टरसिप र प्रपर गाइडेन्स चाहिएको छ भने टेक स्किल्स आउनुहोस्। टेक स्किल्सले आइटीमा जब पाउनको लागि धेरै स्टुडेन्ट्स र ग्रेजुएट्सलाई मद्दत गरिसकेको छ। अब पालो तपाईँको।